आजको वचन चाहिँ मैले के अरे बुद्धि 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 भट्टराई होइन, बुद्धि बाइबलमा धेरै एउटा पुस्तकै छ बुद्धि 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 भनेर लेखेको, तर मान्छेको बुद्धिको विषयमा होइन, त्यो परमेश्वरको बुद्धिको विषयमा बोलिएको छ, लेखिएको छ। अनि हामी चाहिँ परमेश्वरको आत्मिक घर बन्दै जाने क्रममा छौँ। तपाईँ र म चाहिँ परमेश्वरको आत्मिक घर, परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनमा उहाँको घर बनिएको। आमेन। अथवा घर मतलब यो भवनको कुरा गरिरहने, भवन त नाश हुने जग्गा, हामी पनि नाश हुन्छौँ, तर जुन चाहिँ उहाँको आत्मिक घर, उहाँको राज्य चाहिँ कहिले नाश हुँदैन, ऊ अविनाशी निरन्तर बगिरहन्छ। हजारौँ वर्षदेखि बगिआएको छ उहाँको राज्य। कति मानिसहरूलाई भनौँ, हाम्रो पूर्वजहरूलाई, हामीभन्दा अगाडि अगाडि हामीले त प्रभु चिनेको थिएन, यो थिएनौँ, तैपनि पूर्वजहरू, प्रभुको दासहरू कति सतावटमा परे, कति के अरे मृत्युको पनि सामना गर्नु परे, कति के के को सामना गर्नु परे, बितेर गए, मरे, उहाँ स्वर्गमा उहाँ जानुभएछ उहाँहरू। तर मान्छेलाई पक्रेर जेलमा हाले, कैद गरे, हरेक कुरा गरे, तर प्रभुको राज्य कहिले कैद राख्नु सक्दैन कुनै पनि शासकले, किनभने उहाँको राज्य चाहिँ निरन्तर बगिरहन्छ, बगिरहन्छ। कुनै पनि शक्ति र सामर्थ्यले रोक्न नसक्ने राज्य। अनि त्यो राज्यका लागि चाहिँ उहाँले एउटा घर निर्माण गर्नु चाहनुहुन्छ सधैँ तपाईँ र मेरो जीवनमा। आमेन। अनि त्यसको लागि त्यो घर बनाउने क्रममा चाहिँ हामीलाई बुद्धिको आवश्यक, मन र बुद्धि, बुद्धि भन्नाले हाम्रो यो दिमाग गिदीको कुरा गरिरहेको छैन। मन र बुद्धि जबसम्म हाम्रो परिवर्तन हुँदैन, नयाँ हुँदैन, बदलिँदैन, अनि ती प्रभुको घर बनिनु सक्दैन। आमेन। यहाँनिर म कहाँबाट स्टार्ट गर्छु भने रोमीको पुस्तकबाट, रोमी 12 अध्याय। यहाँनिर लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। के भनेको छ? मन। यहाँ चाहिँ नेपाली सरल भाषामा चाहिँ मन भनेको छ होइन। कुन कुन पुरानो बाइबलहरूमा चाहिँ बुद्धि भनेको छ, हिन्दीको बाइबलमा नि यहाँ बुद्धि नै लेखेको रहेछ हो। पुरानो हिन्दीको पुरानो संस्करणमा नि बुद्धि नै लेखेको रहेछ। बुद्धि मन एउटै मन। यो मन त परमेश्वरले हामीले हृदयमा हालिदिइसक्नु भएको छ पहिले नै, बुद्धि, परमेश्वरको बुद्धि। तर हामीलाई भ्रष्ट पारिदियो शैतानले, जुन चाहिँ हाम्रो पुर्खा थियो आदम, आदमको पालैदेखि हामीलाई बुद्धि के अरे मानिस के अरे के भनौँ, महिमित शरीरमा, महिमा मण्डित राज्यमा, पवित्र राज्यमा, धार्मिक यसमा जिइरहेको थियो, सिर्जना गर्नुभएको थियो। तर बुद्धि शैतानले सोध्यो, त्यसको हात खुट्टा बङ्ग्याउने, बटारेर यो गर्ने, खुट्टा यो गरेर टाउकोमा हिर्काएर त्यसलाई त्यसको बुद्धि भ्रष्ट गर्नु चाहेन। शैतानले उसको भ्रष्ट चाहिँ मन उसको परिवर्तन मनभित्र एउटा भ्रष्ट विचार हालिदियो कि ताकि बाइबलकै वचनमा टेकेर होइन। हामीले उत्पत्ति 3:6 हामीले सुनेका छौँ, भ्रष्ट बुद्धि हालिदियो। परमेश्वरले तिमी परमेश्वर यो नखाऊ, तिमी परमेश्वर जस्तै थियो नि आदम र हावा, परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभएको थियो। तर अझै उसले त्यहाँ बुद्धि, उसको बुद्धि यहाँ हेरौँ ल, उत्पत्ति किताब पनि पढिहालौँ ल अलिकति ल, अनि अलिकति सजिलो हुन्छ होला। अर्को यहाँ के भनेको छ भने जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनमा, हेर्नु त, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। बुद्धि पाउनलाई हेर्न त, मान्छेले हामी परमेश्वरको बुद्धिभन्दा माथि उठेर आफ्नो बुद्धि प्रयोग गर्नु चाहन्छौँ क्या। त्यो चाहिँ परमेश्वरले हालिदिन्छ क्या त्यस्तो मनहरू हाम्रो दिमागमा, मनमा, मस्तिष्कमा, हाम्रो हृदयमा भ्रष्ट पारिदिन्छ। अनि हामी चाहिँ परमेश्वरभन्दा अझै जान्ने हुन्छौँ क्या, बुद्धिमा जान्ने हुनु खोज्छौँ, तर त्यसले हामीलाई विनाश गर्छ, हाम्रो चरित्रलाई विनाश गर्छ। यहाँनिर बुद्धि नयाँ, मन नयाँ, किनभने परमेश्वरको राज्यमा नयाँ हुनुको लागि त्यति सजिलो फेरि छैन। बदलाव चाहियो नि, बदलाव होइन। यहाँ त नयाँ हुनु भनेको त बुद्धिलाई नयाँ गर्नु भने बदलिनु हो भने पुरानोलाई हटाएर नयाँ हुनु। बुद्धि त म त्यही हृदय हो, त्यही मन हो, तर त्यहाँ पुरानो शैतानले लागेको भ्रष्ट बुद्धिलाई हटाएर नयाँ क्रिस्टले दिनुभएको परमेश्वरले बुद्धिलाई प्रयोग गर्नु हो, परमेश्वरलाई अथवा धारण गर्नु हो। अनि बाइबलमा भन्दछ तिमीहरू पहिलो कोरिन्थी 6:19 भन्दछ तिमीहरू पवित्र आत्माको मन्दिर हो, उहाँ तिमीहरूभित्र बास गर्नु चाहन्छ। उहाँ हाम्रो भित्र बास गर्नु अलरेडी चाहनुहुन्छ, तर हाम्रो बुद्धिको भ्रष्टले गर्दाखेरि त्यो कुरा महसुस भइरहेको हुँदैन। अनि त्यस कारण हाम्रो बुद्धि चाहिँ नयाँ, मन नयाँ पार्नलाई हामीलाई अलिक कठिन छ। किन भन्नु त त्यो पुरानो स्वभाव फ्याँक्नुलाई नयाँ स्वभाव धारण गर्नुलाई अलिक असजिलै हुन्छ नि त। जस्तै एउटा उदाहरण लिउँ, एउटा वृक्षबाट पत्रुसको अर्थ त हामीले धेर थोरले बुझ्नुभएको छ। पत्रुस मिन्स पेत्रा, पेत्राको अर्थ चाहिँ सानो ढुङ्गो, सानो ढुङ्गो, सानो ढुङ्गो चाहिँ यीशुले के भन्नुभयो? येशू तिमी पत्रुस हौ अनि म मेरो मण्डली यस चट्टानमाथि बसाल्छु भनेको चाहिँ चट्टान चाहिँ यीशु हुनुहुन्छ, ठुलो ढुङ्गो चाहिँ। अनि सानो ढुङ्गो चोइट यत्रो ढुङ्गो भने के हातले हामी उचालेर किला सिलायौँ भुटानमा, गोठमा किला ठोक्ने के के उचाल्नु सक्ने चाहिँ ढुङ्गो होइन, सानो ढुङ्गो युज गर्नु सक्ने। ठुल्ठुलो त हामीले उचाल्न सक्दैनौँ नि। त्यो ठुलो ढुङ्गो चाहिँ येशू स्वयं हुनुहुन्छ अनि सानो ढुङ्गो चाहिँ पत्रस। पत्रस चाहिँ ढुङ्गो, त्यो सानो ढुङ्गो चाहिँ फेरि के हो भने जीवित रहन्छ, कहिले मर्दैन। तपाईँहरूले अनुमान गर्नु भएको छ कि छैन? ढुङ्गो कहिले मर्दैन, ऊ सधैँ जीवित हुन्छ। तातो पनि ठिक छ, चिसो पनि ठिक छ। कुनै रुख चाहिँ काँटी ठोक्यो भने, काट्यो भने चोप आउँछ, के हुन्छ, धेरै काट्यो भने मर्छ होइन, अनि सडेर जान्छ, के के हुन्छ, अनि त्यो बदलिने। एउटा मैले भुटानमा को कोलाई थाहा छ छैन, हामीले चाहिँ उहाँ भुटानमा खोलामा बाढी आएको बेलामा पत्थर ढुङ्गा भन्ने थाहा छ, पत्थर कोइला, पत्थर ढुङ्गा भन्थ्यौँ, पत्थर कोइला। तर अरुणाचल मेघालयतिर पाउने ढुङ्गा चाहिँ पाउडर, पत्थर कोइला चाहिँ पाउडरमा, हाम्रोमा चाहिँ सोलिड रुख। कहिले कहिले हामी त्यो भिरतिर त रुखै लडेको स्वयं हाँगाहरू सबै पसेको ठ्याक्कै रुखै, कोही त राम्रो पत्थर कोइला नबनिएको पनि भेटाइन्थ्यो क्या रुखै। रुखबाट चाहिँ त्यो परिवर्तित हुँदो रहेछ क्या, त्यो पत्थर कोइला चाहिँ रुखबाट बनिँदो रहेछ सोलिड। कोही कोही चाहिँ मजाले बनिसकेको त कस्तो कडा टिङ क्रिङ बज्ने, काट्ने बदल जस्तो पत्थर ढुङ्गा बसेको हुन्छ, त्यो सोलिड सोलिड। त्यो चाहिँ बाल्दा पनि हरियो बल्छ, त्यो पाउडरहरू राम्रो नबनिएको चाहिँ धुवाँ आएर कालो भएर बल्छ होइन। सोलिड त्यो बनिसकेको चाहिँ हरियो बल्छ क्या, एकदम राम्रो हुन्छ त्यो। मतलब मैले भन्नु खोजेको चाहिँ एउटा बदलिनुलाई, रुखबाट पत्थरमा परिवर्तन हुनुलाई, खानीतिर त्यो परिवर्तन हुनुलाई कति साल, हजारौँ वर्ष लाग्यो होला होइन। त्यो एउटा रुखलाई पत्थरमा परिवर्तन हुनुलाई हजार वर्ष लाग्यो होला। अनि त्यो त सजिलै थिएन नि। हामी पनि परिवर्तन हुनुको लागि चाहिँ निकै समय लाग्छ, किनभने हाम्रो बुद्धि र कोसिसले परिवर्तन हुन सक्दैन। जबसम्म क्रिस्टको प्रभाव र दबाब, जसरी जमिन मुनि त्यो रुखलाई दबाबमा राखेपछि बसेपछि मात्रै परिवर्तन पत्थरमा हुन्छ भने, हामी पनि क्रिस्टको दबाब र प्रभावमा बस्नु सक्यौँ भने अनि मात्रै परिवर्तन हुन्छ हाम्रो मन र बुद्धि चाहिँ। त्यसै हामी परिवर्तित हुन सक्छ। हामी हुन त हो, हामीले नयाँ जन्म पाइसकेका छौँ, हामी क्रिस्टमा हामीले मुक्ति पाइसकेको विश्वास गरेका छौँ। तैपनि हामीले कहिले कहिले नि हाम्रो मनलाई परिवर्तित गर्नुलाई कठिन पर्छ। हामी निकै कोसिस गर्नुपर्छ, तर क्रिस्टको प्रभाव र दबावमा जब रहन्छौँ नि उहाँको उपस्थितिमा, हामीलाई सजिलै पनि हुन्छ। फेरि सजिलै पत्थर बन्न सक्छौँ। पत्थर चाहिँ जीवित हुन्छ। यहाँनिर मैले बुद्धिको कुरा, बुद्धिले हामीलाई घर बनाउँछ। बुद्धि जब हाम्रो बुद्धि परिवर्तन हुँदैन, बदलिँदैन, जब मन बदलिँदैन, तबसम्म घर बनिँदैन, परमेश्वरको घर बनिँदैन। यहाँनिर हितोपदेश 1:9-1 पनि हेरौँ ल। बुद्धिले आफ्नो घर बनाए। यहाँ बुद्धि भन्ने एउटा कोही त रहेछ नि है। बुद्धि भन्ने यहाँ बुद्धि भट्टराई अथवा बुद्धि तामाङ भनेर भनेको होइन नि यो त। यो कोही त हुनुहुँदो रहेछ, बुद्धि कोही त हुनुहुँदो रहेछ नि। यहाँनिर हेर्नुहोस् त, बुद्धिले घर बनाए। कसले घर बनाए? अहिले पटासकलामा कसैले एउटा नयाँ कन्स्ट्रक्सन गरेर घर बनाए, कसले घर बनाए? अथवा विजय तामाङले घर बनाए, अथवा उहाँ जङ्ग मगरले पटासकलामा नयाँ घर बनाए। कोही त हुनुहुँदो रहेछ, बुद्धिले घर बनाए अनि बनाएको छ र त्यसले आफ्ना 7 खाँबाहरू गाडेको छ। खाँबा बिना घर दरिलो हुँदैन। यहाँ हाम्रो पुरानो डिजाइनमा हो भने चाहिँ यहाँ पनि पोलहरू गाड्छ। 7 खाँबाहरू गाडे, बुद्धिले घर बनाए। बुद्धि, तपाईँ बुद्धि चाहनुहुन्छ परमेश्वरलाई माग्नु। बुद्धि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। स्वयं परमेश्वर बुद्धि हुनुहुन्छ। उहाँको बुद्धिमा हामी लाग्यौँ भने हाम्रो दिमाग आफै परिवर्तन हुन्छ। आमेन। हाम्रो बुद्धिमा लाग्यौँ भने विनाशतिर लान्छ, उहाँको बुद्धिमा लाग्यौँ भने जीवनतिर जान्छ। आमेन। बुद्धिले घर बनाए। जबसम्म हामी परिवर्तन हुँदैनौँ तबसम्म बुद्धिले घर बनिँदैन। ऊ के अरे बलुवामा बसालेको घर जग जस्तै हुन्छ। जब चट्टानमा जग बनाउने चाहिँ बुद्धिमान हुन्छ। आमेन। अनि मन यहाँनिर के भनेको छ भने मत्ती 16:18 म तिमीहरूलाई भन्दछु कि म तिमीलाई भन्दछु पत्रुस, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। चट्टानमाथि त्यो पत्रुसलाई भनेकै थिएन यो सबै शब्द चाहिँ। म मेरो मण्डली यस चट्टानमाथि, पत्रुसलाई पहिले भन्यो, पत्रुस तिमी के हो? पत्रुस हो, बदलियो। सिमनबाट पत्रुसमा आयो। साइमन थियो उसको नाम। तिमी पत्रुस, पत्रुस मिन अघि मैले भने पेत्रा, पेत्रा सानो ढुङ्गो हौ तिमी। पत्रुसलाई देखाएर तिमी सानो ढुङ्गो हौ, ठुलो ढुङ्गो चाहिँ म हुँ, म माथि तिमीलाई स्थापित गर्छु। किनभने ऊ बदलिँदै थियो, ऊ कायर डर थियो रबाट ऊ साहसी बन्दै थियो। हामी प्रेरित दुई अध्यायमा आएर हामी यसको बयान सबै देख्छौँ। यहाँ मैले वचन त्यस लगाएको छैन। प्रेरित 2 अध्यायमा आएर त्यो पत्रुस साहसी बन्दै थियो। त्यसको लागि चाहिँ फेरि सजिलै थिएन। माथिल्लो कोठामा कति दिन बस्नु पर्यो? 39 दिन होला होइन? पवित्र आत्माको प्रतीक्षा गरेर बस्नु परेको थियो। जबसम्म बुद्धि मन परिवर्तन भएन तबसम्म बस्नु। जब पवित्र आत्मा आयो अनि सबैको माझमा खस्यो अनि बुद्धि सबैको परिवर्तन भयो, 101 मन परिवर्तन भयो। त्यो कायर पत्रुस उठेर गएर 3-4-5 हजारको अगाडि बोल्नु सके, हिम्मतदार भयो। आमेन। बुद्धिले घर बनाउने, पत्रुसले घर बनायो। के भने प्रभुले भन्नुभएको थियो, तिमी पत्रुस हौ, म यस मण्डली, मेरो मण्डली यस चट्टानमाथि बस्छ। उहाँको चट्टान जगमाथि चाहिँ मण्डली घरमा मैले भन्नु खोजेको चाहिँ यो नाश हुने भवनको कुरा गरिरहेको छैन। तपाईँ र म मण्डली, एक एक मण्डली उहाँको, मैले भने नि उहाँको घर चाहिँ तपाईँ र हाम्रो जीवनमा बनाउनु चाहनुहुन्छ, प्रत्येकको जीवनमा, एक एकको जीवनमा उहाँको बुद्धि र बुद्धिमा हाम्रो मन परिवर्तन भएर उहाँको जब घर बनाउँछौँ अनि मात्रै स्वच्छ र सुन्दर मण्डली बन्दछ। आमेन। जब उहाँको बुद्धिमा हामी अघि बढ्छौँ, उहाँको मनमा हामी परिवर्तित हुन्छौँ, अनि हामी सुन्दर मण्डली, चर्चको कुरा गरे अनि चर्च पनि चाहिन्छ हामीलाई। हामी परमेश्वर हामी भित्र बास गर्नुहुन्छ अनि हाम्रो परमेश्वर हाम्रो प्रोटेक्सन गर्नु चाहनुहुन्छ, अनि फेरि हामीलाई पनि प्रोटेक्सन गर्ने एउटा भवन त चाहियो नि होइन, उहाँको लागि चाहिन्छ घर पनि। तर एउटा कुरा चाहिँ मैले भने, मन परिवर्तन नगरिकन तपाईँ र हामी पनि सुदृढ हुँदैनौँ अनि परमेश्वरको नाश हुने भवन पनि बनिँदैन। किनभने पैसाले मात्रै भवन घर परमेश्वरको घर नबनिँदो रहेछ भन्ने कुरा मैले यहाँबाट बुझेँ क्या। पैसाले मात्रै हामीसँग जति नै लाख भए पनि तपाईँ र मेरो मन परिवर्तन भएन र मन मिलेन भने एकअर्कामा, बुझ्नु भने एकअर्कामा मन मिलेन भने तपाईँको जतिसुकै लाख होस् परमेश्वरको घर बनिनेवाला छैन। जबसम्म तपाईँ र मेरो मन परिवर्तन हुन्छ अनि एकअर्कामा मिल्नु थाल्छ नि, अनि चाहिँ परमेश्वरको मण्डली पनि खडा हुन थाल्छ अनि हामीले चाहिने भावनाहरू पनि बनिनु थाल्छ। तब कि तपाईँ र मेरो मन र बुद्धि बदलिनु पर्यो। जस्तै कि वृक्ष पत्थरमा ढुङ्गामा परिवर्तन भए चाहिँ तपाईँ र म पनि परिवर्तन हुनुपर्छ। अरे वृक्ष चाहिँ को हुनुहुन्थ्यो भने भजन सङ्ग्रह 1:3 भन्दछ, यहाँ त्यहाँ छैन है, ए रहेछ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्न गर्छ, जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यहाँनिर रुख कुन चाहिँ रुख परिवर्तन हुनु पर्यो भने यो रुख असल खोलाको छेउमा रोपिएको रुख चाहिँ परिवर्तन हुनु। तर यो नै सम्पूर्ण छैन यसमा, किनभने हामी पत्थर बनिनै पर्छ। तपाईँ र म पत्थर नबनेर यो वृक्ष चाहिँ एक दिन नाश हुने चिज हो। यो चाहिँ पत्थर चाहिँ जीवित रहन्छ। यो तपाईँ र म पुस्तौँ पुस्तौँ नाश भएर जान्छ, पत्थर कहिले नाश हुँदैन। फुटे तापनि पत्थर पत्थरै रहन्छ, टुटे तापनि ऊ पत्थर ढुङ्गा ढुङ्गै रहन्छ। बुझ्नुभयो नि कुरा? येशू आदि के भने सनातन दिन सनातनसम्म येशू जीवित हुनुहुन्छ। आमेन। त्यस्तै पत्थर जब हामी रुखबाट पत्थरमा हामी परिवर्तित भएको मान्छे सनातनसम्म हामी जीवित रहन्छौँ। हामी मरे तापनि कसरी भन्दाखेरि जबसम्म पुनरुत्थानको शक्ति हामी जान्न सक्दैनौँ तबसम्म हामीले जीवन प्राप्त गर्न सक्दैन। किनभने जब हामी मर्दैनौँ अनि मात्रै पुनरुत्थानको शक्ति हामी पुनरुत्थान हुन्छौँ, मर्छौँ। जस्तै रुख मरेर ढुङ्गा जीवित भयो नि हामी, अनि मरेर जीवित भएको चाहिँ हामी मर्दैनौँ फेरि। आमेन। हामी जब मर्छौँ अनि पुनरुत्थान हुन्छौँ अनि फेरि मर्नु पर्दैन भन्नु खोजेको क्या, फेरि मर्नु पर्दैन। सदाकाल जसरी ढुङ्गा एउटा सदाकाल जीवित रहन्छ, त्यसमा हामी सास देख्दैनौँ र तापनि ऊ सदाको लागि जीवित रहन्छ। त्यस्तै तपाईँ र म पनि जब बुद्धि नयाँ भएर मन नयाँ परिवर्तन भएर जब हामी परिवर्तित हुन्छौँ, वृक्षबाट हामी ढुङ्गामा परिवर्तन हुन्छौँ अनि हामी सदाकालको लागि अनन्तकालको होइन, अनन्तकालको लागि हामी जीवित रहन्छौँ। आमेन। अनि परमेश्वरको घर अनि बन्दै जान्छ। जब हामी जीवित रहन्छौँ बन्दै जान्छ। तपाईँ र हामी मरेर गए पनि परमेश्वरको राज्य मर्दैन, अर्को पुस्ता आउँछ अनि त्यसलाई निरन्तर दिइरहन्छ। निरन्तर हाम्रो छोरामा आती पलाती अथवा हाम्रै सन्तान अरू हाम्रो मण्डलीको कोही न कोही चाहिँ हामी सबै नाश भयो भने एउटा न एउटा सन्तानले चाहिँ त्यो जुन चाहिँ पत्थर भएको छ उसले पक्रिरहन्छ, जहिले जीवनलाई पक्रिरहन्छ, जीवित रहिरहन्छ। तर परिवर्तन चाहिँ आवश्यकता। पहिलो पद 2:1 5, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाऊ, पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाऊ। आमेन। यहाँ के भन्यो भने तिमीहरू पनि ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी। यहाँ त कस्तो र मैले हिजो कहिले पनि भन्दै थिइनँ, आत्मिक बलिदान तपाईँ र मैले बोका के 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 को बलिदान भन्नु खोजेको। तपाईँ ग्रहणीय परमेश्वरलाई ग्रहणयोग्य हुने समयको नि बलिदान हुन्छ, सबै कुरा अथवा के के कुराको बलिदान समयको हुन्छ, हरेक कुराको बलिदान तपाईँको इच्छालाई मारेर परमेश्वरको राज्यमा खट्नु दिनु अथवा हरेक कुरा तपाईँको बलिदान पवित्र होइन, बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ, के भने जीवित पत्थर झैँ, नमर्ने पत्थर झैँ आत्मिक घर बन्दै। आत्मिक घर बन्नुको लागि चाहिँ के गर्नु पर्दो रहेछ? मलाई कस्तो राम्रो लाग्यो त, तिमीहरूको जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाऊ। आत्मिक घर बन्नुको लागि चाहिँ हामी परिवर्तन, हामी ग्रहणयोग्य परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी। तपाईँ र हामी सबै पुजारीगिरी नै हो। सबै मण्डली हामी तपाईँ र हामी पुजारीगिरी नै हो। हामी एक एकको जिम्मेवारी छ, हामी सबै परिवर्तन हुनुपर्छ। आज मैले भने हाड र मासु दुइटै मिसेको हड्डी छ, यो भोजन छ, तर तपाईँहरूले मन परेन हड्डी फ्याँक्नुहोस्, अड्केर वाकवाक नगर्नुहोस्, मासु मासु खानुहोस्, बन्दै जाऊ। परिवर्तन भइसक्छौँ। अनि मन पनि परिवर्तन, बुद्धि हाम्रो जब परिवर्तन हुन्छ, आत्मिक घर जब बन्नु थाल्छ, बनाउनु थाल्छौँ हामी एक अर्काले एकअर्कामा मन मिलेर एउटै मनको भएर जब अघि बढ्छौँ प्रभुको राज्यमा, अनि सबै कुरो हाम्रोमा जुट्दै जान्छ क्या। जब मन मिल्न थाल्छ अनि सबै कुरा जुट्दै जान्छ। हामीलाई चाहिने आवश्यकताहरू के के छन् सबै कुरा बन्दै जान्छ हामीले हाम्रो निम्ति। प्रभुले हामीले सबै कुरा जुटाउनुहुन्छ। तर जबसम्म हाम्रो मन परिवर्तन हुँदैन, एकअर्कामा मन मिल्दैन, तबसम्म हामीलाई सम्भव छैन, परमेश्वरको घर बनिँदैन। प्रियहरू, तपाईँ र हाम्रो जबसम्म मन परिवर्तन हुँदैन तबसम्म हाम्रो परमेश्वरको घर बन्दैन। आफ्नो मन परिवर्तन हुन्छौँ। अनि बुद्धि अघि भने बुद्धि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। हितोपदेश 9:10 भन्दछ, परमेश्वरको भय मान्नु नै बुद्धिको के हो? सुरुवात हो। बुद्धि को हुनुहुँदो रहेछ? जब परमेश्वरको हामी भय मान्छौँ, मान्न थाल्छौँ, अनि बुद्धिको सुरुवात हुन थाल्छ। त्यसमा चाहिँ आफ्नो बुद्धि लाउँदैनौँ, परमेश्वरको बुद्धिमा हामी छोड्छौँ। हामी बुद्धि परमेश्वर हुनुहुन्छ। जब परमेश्वर हामीभित्र आउनुहुन्छ, हाम्रो मन परिवर्तन गरिदिनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई बोलाउँ, किनभने सोलोमन राजा जस्तोले पनि उसले माग्नु सक्थ्यो होला, शत्रुलाई जित्ने हाई हतियारहरू, तोप गोला बारुसहरू देऊ, म सारा तपाईँको राज्य नै म सारा देश जितेर म राज्य गर्छु भन्थ्यो होला। तर उसले के माग्यो? बुद्धि। तपाईँको प्रजालाई राम्रोसँग स्याहार सुसार गर्ने मलाई बुद्धि दिनुहोस् प्रभु भनेर बुद्धि माग्यो। जब बुद्धि माग्यो, उहाँको राज्यमा कुनै किसिमको घटी कमी आएन। आमेन। जब हामीले परमेश्वरसँग बुद्धि माग्छौँ नि, अनि हाम्रो मन परिवर्तन हुन थाल्छ, अनि परमेश्वरको घर बन्दै जान्छ, बन्दै जान्छ, हाम्रो मन पनि मिल्दै जान्छ। अनि मैले भन्दै थिएँ हिजो, हामी पुनरुत्थान हुनु छ भने पहिले मार्नु मर्नु आवश्यक छ। सानसानो कुराहरूलाई हामी मार्नुपर्छ, मर्नुपर्छ, क्रिस्टलाई लुकाउनुपर्छ, आफूलाई देखाउनु भन्दा पनि क्रिस्टलाई देखाउने आफू छलिनुपर्छ। किनभने त्यो चाहिँ मैले भनेको होइन, वचनले भन्दछ। उदाहरणहरू यहाँ प्रशस्त छ। येशूको चेलाहरूले सबैले उनीहरूलाई आफूले आफूलाई लुकाउनु भयो क्रिस्टमा, ज्यानसम्म दिन तयार भए। उनीहरूले कहिले पनि उनीहरूको नाम उच्च पार्नु चाहेन, येशूको नाम उच्च गर्नु चाहे। अनि त उहाँहरूको नाम अहिले इतिहासको पन्नामा दर्जित छ त। अनि पाउल प्रेरित पनि एउटा नमुना हो। अघि मैले भन्दै थिएँ, पत्रुस चाहिँ यहुदीहरूको लागि सुसमाचारको लागि खटे भने पावल तपाईँ र हामी जस्तो अन्य जातिहरूको लागि सुसमाचारको लागि नियुक्ति गरे। त्यो पनि पावल पनि सजिलै पावल भएको थिएन। हामी जान्दछौँ साउलबाट पावल हुनुलाई उसले पनि अघि रुखबाट ढुङ्गामा पत्थरमा पत्थर कोइला बन्नुको लागि उसलाई पनि दमस्कसको बाटो अथवा कहीँ उसलाई काउन्टर हुनु परेको थियो। ऊ आँखा पनि उसको बन्द भएको थियो। ऊ फेरि त्यहाँदेखि परिवर्तन साउलबाट परिवर्तन हुनलाई उसलाई पनि एउटा चुनौती आएको थियो। जब त्यो पार गर्यो, प्रभुको बुद्धिमा उसको मन परिवर्तन गर्नुभयो अनि परमेश्वर राज्यमा जीवित पत्थर भई एउटा बाइबलमा ऊ पनि सबैभन्दा नयाँ करारमा सबैभन्दा धेरै पत्र लेख्ने चाहिँ ऊ 12 चेलाहरूमध्येमा नि ऊ अगुवा हुनुहुन्छ। धेरै पत्रीहरू चाहिँ पावलले लेखेको छ। 12 चेला त थिएन, ऊ 13औँमा पर्थ्यो। तैपनि पावल पनि परमेश्वरको बुद्धिमा मन परिवर्तित भएर परमेश्वरको राज्यको घर बनाउनुमा ऊ 12 चेलाभन्दा पनि अगाडि हुनुभयो। त्यो सजिलो थिएन उसको जीवनमा। हामी पावलको पत्रीमा पावलको जीवनमा यीशुले भन्दा कम चाहिँ कष्ट भएकै छैन, अलिअलि कम्ती होला, नत्र भने पावलले पनि कुनै कमी कष्ट भएको छैन यीशुले भन्दा। हरेक ठाउँमा उसले सताएछ, आफ्नै मण्डलीबाट पनि सताइएको छ, खेदो अर्कोबाट कहाँ कहाँबाट के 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 सहनु परेको छ पावलले। के को खातिर? ऊ क्रिस्टको खातिर। ऊ जहिले पनि ऊ मर्न मार्न उसको इच्छा र आकाङ्क्षालाई मार्न चाहन्थ्यो जहिले पनि। अनि क्रिस्टको घर, परमेश्वरको घर बनाउनुमा ऊ लिप्त हुँदा ज्यान गए पनि जाओस् म छोड्दिनँ भन्ने भएर ऊ लिप्त भएर लागि परिरहनु भएको थियो। अनि यहाँनिर थेसलोनिकी भन्ने एउटा पुस्तक छ। यो पुस्तक पनि पावलले, यो थेसलोनिकी अलिक परै छ भने पनि पावलले लेखेको पत्रमा बिचमा छ, तर तैपनि यो पहिलो पत्र भन्छ थेसलोनिकीको पुस्तक चाहिँ। उसले दुईवटा पत्र, दोस्रो पहिलो र दोस्रो लेखेको छ। यो पुस्तक पनि ग्रिस राज्यका एउटा प्रान्त हो। यो थेसलोनिकी भन्ने ठाउँ चाहिँ ग्रिस राज्यको एउटा प्रान्त पर्छ। यहाँनिर पावलले साह्रै राम्रो हामीलाई चाहिने कुरा चाहिँ दिनुभएको छ। यहाँनिर थेसलोनिकीको यहाँ हेर्नुहोस् होला, यहाँनिर अलिकति हेर्नु त कष्टको बारेमा के भनेको छ। भाइ हो, तिमीहरूका हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। तिमीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौ र के भन्यो, हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। यो कहाँको घटना भनिरहेछ भने यो चाहिँ फिलिपीमा भन्दा चाहिँ सिलास र पावललाई पक्रेर जेलखाना लागेको थियो नि, त्यहाँको घटना मण्डलीलाई, थेसलोनिकीको मण्डलीलाई चाहिँ सुनाउँदै हुनुहुन्छ पावलले चाहिँ। त्यहाँ चाहिँ एउटा के विषयमा पक्राउ परेको भन्दा एउटा जोखाना हेर्ने स्त्री थिइन्, त्यसकोबाट त्योबाट छुटकारा गरेको देखेर त्यहाँको त्यो के भनौँ नाइकीहरूले आरिस गरेर चाहिँ पक्राएको थियो पावल र सिलासलाई जेलखानामा भयो। त्यो कुरा यहाँ सबै त भनेको छैन फिलिपीको कष्टको बारेमा। एउटा हामी तपाईँ र हामी पनि मैले अघि भने त्यसो सजिलो छैन परिवर्तन हुनु भनेको, मैले सजिलो छैन नि। हेर्नु त पावलले कष्ट त्यो फिलिपीमा दिउँसै थप्पड खाए गालामा भन्छ, कुटे भन्छ, कति शर्मामा पऱ्यो त्यत्रो मान्छेको छेउमा त्यत्रो मान के अरे इज्जत गरेको मान्छे परमेश्वरको सेवकलाई आम मानिसको बिचमा कुट्दै बाँधेर लाँदा कस्तो भयो होला, कस्तो सहनु पर्यो होला त्यस बेला होइन। त्यति मात्रै कहाँ लगेर ठिङ्ग्रो मुङ्ग्रो लगाएर जेलखानामा बस्नु पर्यो, सजिलो थिएन नि त। मैले भने परिवर्तन हुनुलाई, किनभने छुटकारा, कसैको छुटकारा उद्धार पाउनका लागि केही गुमाउनै पर्छ, बलिदान दिनै पर्छ। यो पनि एउटा बलिदान थियो पावलको छुटकाराको निम्ति, किनभने त्यो भोगेको कारणले त्यो एउटा स्त्रीले छुटकारा पाएको थिइन् नि, जोखाना हेर्ने स्त्रीले छुटकारा पाएको थिइन् नि। एउटा कसैको छुटकारा लागि हामीले केही अपमानहरू, अपवादहरू, गिल्लाहरू अथवा के के भनाइहरू सहनु पनि पर्दो रहेछ, सहनु सक्नु क्षमता पनि हुनुपर्दो रहेछ। पावलले तिमीहरू यस्तै गर भनेको त छैन नि, तर मैले चाहिँ भोगेको तिमीहरू साक्षी छौ है, देखेको फिलिपमा हुँदा मलाई के गर्यो, मैले कस्तो कष्ट भोग्नु परेको छ भनेर यहाँ मैले अघि भन्दै थिएँ। यहाँ कहाँ जोड्नु खोजेँ भने अघि मैले भने हितोपदेश 1:9 9:1 बुद्धिले आफ्नो घर बनायो, त्यसले आफ्ना सात खाँबा गाडेको छ। सात खाँबा, म सात खाँबादेखि यहाँ अथवा गुण भनौँ, सात गुण। यो सातले चाहिँ के, यहाँ सातले चाहिँ के पर्फेक्सन देखाउँछ होइन, पूर्णता देखाउँछ। अनि त्यस कारण पूर्णता हामीले परमेश्वर घर बनाउनु पूर्ण योग्य, अघि योग्य कुरा पनि आइरहेको थियो एक ठाउँ हुनुको लागि चाहिँ हामी सात खाँबा, धुरी खाँबा, मूल खाँबा, चाडा छेउछेउ, चाडा छेउछेउ, 4 5 6 7, 6 7, सातवटा खाँबाको जर हामीले उहाँ भुटानमा हुँदा बनाएको घर चाहिँ त्यसरी बनाइन्थ्यो। घुमाउने घर भयो भने धुरी खाँबा लगाएर सात खाँबा, सात खाँबामा पहिलो खाँबा चाहिँ पावलले कहाँ कसरी गाड्यो? मण्डली, थेसलोनिकीको मण्डलीहरूको बिचमा आएर मैले भोगेको कष्टहरू, त्यो पनि साक्षी साथ उनीहरूले पनि देखेको, थेसलोनिकीको मण्डलीले पनि थाहा रहेछ मैले यसरी कष्ट भएको थिएँ। अनि छुटकारा पाउनुलाई एउटा के भनौँ त्यसलाई, इङ्ग्लिसमा त म जान्दिनँ, त्यसलाई के भन्छ, दुःख भोग्ने, अपमान सहने होइन, के के गर्ने, एउटा दुःखबाट भएर जाने हुनुपर्दो रहेछ। घर बनाउनु, परमेश्वरको घर बनाउँदै गर्दाखेरि दुःख भएर पनि जानुपर्ने रहेछ भन्ने यहाँ बुझ। अनि त्यहाँदेखि 4 5 6 तलतिर हेरौँ त अर्को। किनकि हाम्रो अर्थी उपदेश भुल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो, तर यसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पिनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामतीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। यहाँ साक्षी दिँदै भनिरहनु भएको छ, साक्षी दिँदै यहाँ के भन्यो? मानिसहरूलाई प्रसन्न। यहाँ यो चाहिँ हामीले कहिले कहिले गलत अर्थ लाउँछौँ। मण्डली रिसाए रिसाओस्, म परमेश्वरको वचन सिधै भन्छु, तपाईँ जेसुकै गर्नुहोस्, म परमेश्वरलाई रुझाउने काम गर्छु, मानिसलाई रुझाउने काम गर्छु, त्यस्तो अर्थमा हामी यहाँ पावलले भन्नु खोजेको चाहिँ त्यो अर्थमा भन्नु खोजेको होइन। यो मानिसहरूलाई खुसी पार्न होइन, आफ्नो हृदय जाँच्नु हुने परमेश्वरलाई खुसी पार्न भनेको चाहिँ कस्तो बुझ्नु पर्यो भने हामीले मानिसहरूलाई खुसी पार्न होइन भन्दा चाहिँ के दृष्टान्त दिएर भनौँ, एउटा मनदेखि क्या, मनदेखि आउँछ नि, जुन चाहिँ एउटा म जिम्मेवारी व्यक्ति छु, म मनदेखि तपाईँहरूको लागि होइन, तपाईँहरूलाई चोट नपुर्याउने हिसाबले, तपाईँहरूलाई आँच नपुर्याउने हिसाबले म जे कामहरू गर्छु नि, त्यो चाहिँ जुन भलाइको कामहरू गर्छु, तपाईँ मण्डलीको निम्ति भलाइको कामहरू गर्छु, त्यो चाहिँ मानिसलाई खुसी पार्ने होइन। परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ नि त, जुन चाहिँ कसैको मन नदुखाउने, कसैलाई आँच नपुर्याउने होइन, परमेश्वरको दृष्टिमा जुन कुरा असल छ त्यो कुरा देखाउने, त्यो चाहिँ मानिसको खुसीमा के अरे के भन्नु प्रसन्न पार्नु होइन, त्यो चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु। म त्यो कुरा तपाईँहरूको भलाइको निम्ति त्यो कुरा कष्ट सहेर आएर म त्यो कुरा गर्न थालेँ त्यसको विषयमा। अनि त्यसमा के भने तलतिर आएर हाम्रो हृदय जाँदैन तलतिर भने तिमीहरूलाई थाहै छ हामीले कहिले काना खुसी गरेनौँ, काना खुसी, अनि न हामी लालच कुरा नै लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। लालचमा नफसिकन होइन, हामी मान्छे हो, कहिले कहिले लालची आइहाल्छ, तर यहाँ पावलले के भनेर हामी शुद्ध परमेश्वरको घर बनाउने व्यक्ति चाहिँ लालचतिर पनि ध्यान जानु हुँदैन रहेछ, लाउनु हुँदैन रहेछ। लालचमा नफसिकन, कुनै कानाखुसी नगरिकन, माथि भने त परमेश्वरलाई प्रसन्न हुने काम गर्दै, यसको साक्षी चाहिँ स्वयं परमेश्वर प्रभु हुनुहुन्छ। मैले तिमीहरूको सामु गरेछ, मेरो जीवनमा हेर, मेरो उदाहरण हेर, मैले कहीँ गरेको छ भने तिमीहरू साक्षी छौ, स्वयं परमेश्वर साक्षी छ। केही कुरा मैले गडबडी गरेको छु भने तिमीहरूको खातिर मैले कुनै व्यक्तिगत के भनौँ स्वार्थका निम्ति केही कुरा गरेको छ भने परमेश्वर स्वयं साक्षी छ। तपाईँहरू पनि मेरो अगाडि साक्षी हुनुहुन्छ। मेरोमा त्यो केही छैन, तर म तपाईँहरूको लागि रात दिन कष्ट भोगेर सुसमाचार सुनाउनुमा कहिले कमी गरिनँ। अनि नेक्स्ट जाउँ। त्यसलाई के भन्छ हृदयमा? सादगी जीवन, सादा विचार, उच्च जीवन। पाउल कस्तो व्यक्ति हुँदा सादा जीवन, उच्च विचार। मलाई कहिले कहिले यो चाहिँ अर्कै शब्द आयो होइन, मैले यो आफ्नै शब्द राखेको, यो चाहिँ सादगीपन विचार क्या पाउलको। आमा पाउलले भने जस्तो जीवन हामी कहिले हाम्रो जीवनमा कालमा त सम्भवै छैन जस्तो लाग्छ। कहिले कहिले यसो सोच्छु म, यो वचनहरू पढ्दै गएँ, यो त हामीमा सम्भवै छैन होला जस्तो लाग्छ। कत्रो त्याग समर्पण, कस्तो उच्च विचार भएको व्यक्ति है, अनि कस्तो अनि जग बसालेर कस्तो ठाउँमा अनि खम्बा गाडेर नमुना बन्नुभएको रहेछ। घर एउटा परमेश्वरको घर बनाउँदै जाँदाखेरि कत्रो नमुना देखाउनु भएको रहेछ। यहाँ हामीलाई घर भनेर कहीँ पनि आज्ञा त दिनुभएको छैन नि यो वचन होइन, तिमीहरू यस्तो हुनुपर्छ उस्तो। पावलले सिर्फ मण्डली थेसलोनिकीको मण्डलीहरूलाई उसले गरेको, उनीहरूको सामु गरेको क्रियाकलापको बयान गर्दैछ, साक्षी अथवा उदाहरण अगाडि नै उनीहरूकै अगाडि उदाहरण देखाउँदै हुनुहुन्छ। अनि तेस्रोमा म छुट्टी जान्छु ल। क्रिस्टको प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि तिमीले मानिसहरूबाट आदर, होइन हामीले रहेछ, तिमीले होइन, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई झैँ स्याहार्ने धाई आमा झैँ तिमीहरूका बिचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू, अर्को पदमा आएको त्यहाँसम्म 7 पद मात्रै पढौँ ल। त्यहाँ के कस्तो राम्रो यहाँ भनेको म कस्तो राम्रो के अरे प्रेरित भएको नाताले अधिकार, यहाँ अधिकार चलाउन सक्थ्यौँ होइन। अधिकार जस्तै म पास्टर अथवा एल्डर भयो भने मण्डलीलाई अधिकारको साथ यसो गर उसो गर, मैले भने गरेको भएन भने हुँदैन, त्यसो पनि भन्नु सक्थेँ भनेर सक्थेँ म प्रेरित भएको नाताले, तर मैले त्यसो गरिनँ। तिमीहरू आफै साक्षी छौ, मैले त्यसो गरिनँ। के गरेँ, आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमाले झैँ भन्छ। ओ योले झन् मलाई धेरै छुयो क्या, कस्तो शब्द स्याहार्ने धाई आमा भनेको कस्तो। आमाहरूलाई चाहिँ आमा शब्दको अर्को के विकल्प नामै हुँदैन क्या। एउटा बुझ्ने मान्छेले आमा शब्दको अर्को विकल्प नामै हुँदैन। आमाले जस्तो नानी स्याहार्नु, बच्चा बालकलाई स्याहार्नु बाउले असम्भव पनि छ, तर पाउलले त स्याहारै भन्छ। हामीले बच्चा बालक सानो न्याल्डुङ नानी जस्तै कसको नानी हो छुएको थिएँ, कस्तो असजिलो, हाम्रो हात अलिक अरट्ठ हुन्छ नि मरदको है, छोरा मान्छेको अरट्ठ कक्रक्क परेको हुन्छ, सानो नानीहरू नुहाउनु पनि खस्रो खस्रो हातले घाग्रा गुडुक त्यो छाला पनि बिजाउँछ होला बिचरा है छोरा मान्छे बाहुहरूले। आमा कति कोमल हात, नरम हातले मजाले, कस्तो शब्द यहाँ हामीले यो त्यति बालकको उदाहरण दिएर भन्ने खोज्दा हामीले कति छुन्छ यहाँ, कस्तो छुन्छ। धाई आमाले चाहिँ तिमीहरूका बिचमा हामीले कोमल भयौँ। कोमल, कमल शब्द, आमा जस्तो कमल मन भएको संसारमा कोही हुँदै हुँदैन छोराछोरीको लागि। आमा छोराछोरी जस्तै होस्, बाउले हडाउँ गरे पनि आमाले ढाकछोप गर्नु खोज्छै खोज्छ छोराछोरीलाई। आमाको मन त्यस्तो हुन्छ। बाउले यसो नियन्त्रणमाथिको केही गरौँ है, अनुशासन राखौँ भने आमाले अलिकति आड ओड थापेर प्रोटेक्सन गर्नु खोज्छै खोज्छ। पाउलले भन्छ म आमा पनि बन्नु आमा झैँ तिमीहरूलाई मैले स्याहार सुसार गर्नु पनि सकेँ त।
यहाँ पावलले भनिरहेको छैन कि तिमीहरू पनि यस्तै हुनुपर्छ त भनेको छैन, तर उदाहरण चाहिँ मलाई हेर न, म त्यस उनीहरूकै थेसलोनिकीको मण्डलीकै सामु बोलिरहनु भएको छ पत्रमा, म तिमीहरूको त्यस्तो बन्न सकेँ। त्यो दशाबाट आएर त्यो गिल्ला के के पिटाइ जेलखाना सबै सहेर आएर पनि मैले तिमीहरूको लागि यसो गर्न सकेँ। कस्तो आमाको मन, एउटा घर बसाल्ने अथवा मण्डलीमा अथवा घरमा एउटा बाबा, असल बाबा असल आमा बन्नका लागि कस्तो राम्रो कुरा रहेछ लेखेको छ आमा। अनि तेस्रोमा यो भयो। चौथोमा छुट्टै जान्छु ल, चौथोमा 8 पद पनि त्यही छ क्या, 8 र 9 पद पनि हेर्छु ल म। सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई कहाँबाट आयो यो, यहाँ अलिकति नभइकन सरसर। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि तिमीहरू हाम्रो निम्ति अति प्रिय भएका थियौ। कस्तो माया गरेको रहेछ। तिमीहरूको लागि मैले प्राण समेत दिने हिम्मत गरेको थिएँ, किनकि तिमीहरू मेरो अति प्रिय। कस्तो मन मिलेको रहेछ कि अघि मन जबसम्म परमेश्वर घर बनाउँदा हाम्रो मन मिल्दैन नि, जति नै राम्रो काम गरे पनि नराम्रो देख्छ, अथवा जति नै यो गरे पनि यो मन नमिलेको हो नि यो त। जब मन हाम्रो बुद्धि र मन परिवर्तन हुन्छ सबै राम्रो देख्दै जान्छ, राम्रो पनि जब मन परिवर्तन भएर बुद्धि परिवर्तन भएको मान्छेले राम्रो गर्नु पनि थाल्छ क्या, सुध्रिनु थाल्छ, नयाँ नयाँ कामहरू गर्ने, राम्रो राम्रो, अनि मन पनि मिल्दैन, भवन घर पनि बन्दै जान्छ, अनि खाँबो पनि सात खाँबो पनि एकाएक दरिलो चट्टानमाथि गाडिँदै जान्छ क्या। यहाँ खाँबो गाडिने कुराहरू म अब सात खाँबाको बिचमा भन्दैछु। यहाँ कस्तो राम्रो कुरा लेखेको छ। अर्को के भने समर्पित जीवन उसले के भन्छ समर्पणता देखाइरहनु भएको छ पावलले मण्डलीको लागि समर्पित देखाइरहेको छ। तर तिमीहरू यस्तो भयो त यहाँ कहीँ पनि भनेको छैन, तर मेरो उदाहरण हेर त, तिमीहरूको लागि मैले यसो पनि गर्न सकेँ, यस्तो गर्न सकेँ भन्ने उदाहरण। अनि आठौँमा त्यो हेर, मण्डलीले माया गर्ने अति समर्पित। अनि चारमा अनि 9 र 10 पद हेरौँ ल। यहाँ किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गरे। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धर्मी र निष्खोट थियो। कस्तो राम्रो कुरा यहाँ पनि हेर्नु त, मण्डलीको निम्ति उसले मण्डलीलाई बोझ नबोकोस् भनेर पावल उदाहरण यहाँ देखाउँदै हुनुहुन्छ। मैले मेहनत गरेर, काम गरेर, कमाएर मण्डलीको लागि पैसा जुटाएर केही गरेँ सुसमाचारको लागि, तिमीहरूको बिचमा सुसमाचार सुनाउनलाई मैले यस्तो यस्तो दुःख गरेँ, आफै कमाएँ, तिमीहरूलाई केही बोझ बोकाउन चाहेन, मैले खर्च गरेँ। कत्रो त्याग र बलिदान रहेछ पावलको एउटा मण्डली बसाउनका लागि। तर आज मैले भन्दै गर्दा यो वचन बोल्नु म योग्यको थिएँ कि थिएन, तर मलाई विश्वास छ परमेश्वरको वचन योग्य हुनुहुन्छ, परमेश्वर योग्य हुनुहुन्छ होइन। यो वचन सानोको लागि पनि छ, ठुलो हामी अगुवा मण्डली चलाउने पास्टरहरूको लागि पनि छ होइन, सबैको लागि छ, ताकि यो चाहिँ तपाईँ र हाम्रो मण्डलीको लागि पनि हो, सबैको लागि हो यो वचन। मैले अघि भन्दै थिएँ हाड र मासु र हड्डी मिसिएको हुनसक्छ भनेको थिएँ, यो सबैको लागि छ प्रियहरू। अनि यहाँनिर कस्तो त्याग बलिदान पावलको जीवनमा। फेरि पावलले भनेको छैन यस्तै हुनुपर्छ तिमीहरू पनि भनेर कहिले भनेको छैन। साक्षी त यहाँ तिमीहरू पनि छौ भनेको छ, अनि परमेश्वर पनि भनेको छ। मण्डलीको बिचमा र परमेश्वरको बिचमा साक्षी कहीँ कतै केही छ भने भन, मैले यसो गरेको तिमीहरू पनि साक्षी छ, देखिरहेको छ त, मैले तिमीहरूको लागि यस्तो यस्तो गरेको।
कत्रो गौरवको कुरा है, कत्रो गौरवको कुरा। एउटा अभिभावकको जिम्मेवारी, एउटा असल बाउको जिम्मेवारी। बाउ मात्रै भएन, बाउ नै स्वयं आमा बनेर दुःख गरेको, स्याहार सुसार गरेको जिम्मेवारी, कत्रो त्याग बलिदान समर्पण पावलमा। अनि यो वचनले के भने हामी पनि ख्रीष्टको अनुकरण गर्ने जातिहरू तपाईँ र म। अनि पावल पनि ख्रीष्टलाई अनुकरण गर्दै ख्रीष्ट साधकै जीवन पावलले भन्छ मेरो अनुकरण गर्ने गर। पावलले त त्यसै भनेको होइन, ऊ त प्रमाणसहित उसले के अरे के भन्छ उदाहरणै जीवन जिउनु भएको थियो र उहाँको अनुकरण गर्नु, हामी त उहाँको चेलाहरू हौँ, हामी पनि उहाँको अनुकरण गर्नु। सबै नसक्यो भने केही न केही चाहिँ असल कुरो र अलिक सजिलो त केही न केही हामी प्रयास गर्दै परमेश्वरको घर बनाउनु छ भने चाहिँ हामीले केही न केही चाहिँ यहाँबाट हाम्रो मन र बुद्धि परिवर्तन गरेर हामी यो सातवटा खाम्बा परमेश्वरको घर बनाउने सातवटा खाम्बा गाड्न आवश्यक रहेछ। अनि अझै म छिटो जान्छु ल। त्यहाँदेखि किनकि तिमीहरूलाई थाहै छ बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनु, उहाँको आफ्नै राज्य र महिमामा बोलाउनु हुन्छ। यहाँनिर के भने फेरि बाउको भूमिका भनेको छ। बाउले तिमीहरूलाई मैले आफ्नै छोराछोरी झैँ तिमीलाई अर्थी उपदेश साहस दिउँ। एउटा कुरा फेरि अर्थी उपदेश दिने यहाँनिर यहाँ पहिलो कोरिन्थी 4:15 भन्छ, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 मानिस शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता थिएन। 10,000 शिक्षकहरू थुप्रै आउन सक्छ, विदेशबाट नै हाम्रोमा यहाँ आउन सक्छ, अर्थी उपदेश दिन्छन् जान्छन्, उनीहरू शिक्षा दिन्छन्, एक दिन दुई दिन सेमिनार हुन्छ जान्छन्। त्यस्ता त सयौँ हुन्छ यहाँ, त्यस्ता थुप्रै आउँछ प्रभुको दासहरू, महान महान दासहरू पनि आउनुहुन्छ, एक दिन दुई दिन शिक्षा दिन्छन् जान्छन्। तर असल बाउरा असल आमाले जस्तो स्याहार सुसार गर्ने घरमा अनि मण्डलीमा अनि अर्थी उपस्थित दिने बाबु जस्तो म हुन सकेँ, म भएँ। तिमीहरूको लागि शिक्षकहरू त हजारौँ आउँछन् भनेको छ, तर अर्थी उपस्थित असल बाबु चाहिँ एउटै मात्रै हुन्छ मण्डलीमा। आमेन। मण्डलीमा एउटै बाबु हुनसक्छ, हाम्रो धेरै बाबु हुन सक्दैन। अनि कत्रो यहाँनिर यो रहेछ, म त पढ्दै जान्छु। अनि अन्तिममा सातौँ खाँबा भनौँ अथवा सातौँ गुण, अनि प्रार्थना गर्ने अनि उत्साह र सहयोग गर्ने, 13 र 14 कस्तो यो अन्तिम ल यस कति बज्यो। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँदछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तो होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ। मण्डली घर बनिँदै जाँदाखेरि धन्यवादी र प्रार्थना गर्ने पनि हुनुपर्दछ। प्रार्थना पावलले उदाहरण देखाएर, किनभने जो हाम्रो मण्डलीमा अगुवा हुनुहुन्छ उहाँको हामीले अर्थी उपदेश वचन सुनेर चाहिँ हामी हुर्क्यौँ बढ्यौँ, त्यसको लागि अनि मान्यौँ, जस्तै आज्ञाकारी भयो, अनि त्यसको लागि सधैँ आज्ञाकारी हुन मण्डलीमा भइरहने धन्यवादी, नाम लिली धन्यवाद दियो होला, को को होइन के के थियो, नाम लिली यहाँ धन्यवाद चढायो भन्छ, प्रार्थना गऱ्यो होला होइन, कति समय लगाएर। अनि भाइ हो, किनकि भाइ हो ख्रीष्ट येशूमा यहूदीमा भएका यहाँ साहस दिने कुराहरू, उत्साह दिने। मण्डलीमा कहिले कहिले हामी एउटा चाहिँ म यहाँ भन्नै लाग्यो, यहाँ लेखेको वचन रोकेर, हामी कसैलाई साह्रो गाह्रो पर्दा पछि नहटौँ प्रियहरू। हाम्रो मण्डलीमा यो भन्नु मिल्छ मिल्दैन, तर अलिकति हामी कमजोर त्यसमा पछि नै परिरहेको छौँ। किनभने कसैमा पर्दा साह्रो गाह्रो एक मनको सबैलाई सहयोग गरेर त्यो उसलाई उकास्ने कोसिस गरौँ। हामी एकको मनको भएर सबैलाई। अरू बेला जस्तै बिहे त रहरले गरेको हुन्छ, बर्थडे भन्ने रहरले गरेको हुन्छ, जब साह्रो अप्ठ्यारोमा परेको हुन्छ, मरिमराउ परेको हुन्छ, कहिले कहिले के के दुर्घटनाहरू के के भइरहेको हुन्छ, त्यस्तोमा चाहिँ हामीले सबै लागि परेर सहयोग गरौँ, सबैले सहायता गरौँ होइन। अनि उसलाई उकास्ने गरौँ, अनि सान्त्वना दिने, अनि अगुवाहरू पनि त्यहाँ बेलामै पुगेर उसलाई सान्त्वना दिने होइन। सबै कुरा मण्डल अगुवालाई मात्र होइन, मण्डली नै हामी जाउँ, उत्साह दिउँ होइन, सबै मिलेर उसलाई बल पुगोस्। यहाँ पावलले त्यही मैले त्यसो गरेँ भनेर चाहिँ यहाँ भनिरहेछ। तिमीहरू दुःखमा परेको थियौ, म जस्तै तिमीहरूले मैले पहिले जसरी कष्ट भोगेँ तिमीहरू पनि आफ्नै मान्छेबाट यहाँ सतायौ, कष्ट भोग्यौ भनेर भनिरहेछ। अनि परमेश्वरको मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो, किनकि आफ्नै देशका भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ त्यसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थिए। अब दुःख भएको बेलामा, दुःख भएको बेलामा उसले चाहिँ आएर वचनद्वारा उत्साह, साहस, यहाँ दुःख सतावट भइरह थेसलोनिकीको मण्डलीमा सतावट आइरहेको थियो, आफ्नै यहुदी दाजुभाइबाट हेला होचो तिरस्कारहरू भइरहेको थियो। त्यतिखेर आएर चाहिँ उसले उत्साह दिने काम गरिरहेछ। तिमीहरू यस्तो हुँदै थियौ, तैपनि हामी तिमीहरूको लागि प्रार्थना र धन्यवादी गरिरहन्छौँ भनेर भनिरहेछ। हामी एक अर्कामा हामी साह्रो गाह्रो पर्दा, अरू बेलामा भन्नु अरू बेला रहरले गरेर बर्थडे बिहा यस्तो के के भन्छ नि, यी रहरले गरेको कुरा, त्यहाँ पनि कहिले कहिले भ्याउँदा जानुपर्छ। अप्ठ्यारो एक्लै छ, कोही छैन, नयाँ विश्वासी छ होइन, उनीहरूलाई केही जान्दैन भने त्यसमा पनि हामी सहयोग गर्नुपर्छ होइन। विशेष गरेर चाहिँ हामीले परेको बेलामा साह्रो गाह्रोमा चाहिँ विशेष हामीले हेल्प गर्नुपर्छ सबैले। अहिलेसम्म म त्यो चाहिँ त्यति मन खुलेर भए जस्तो हाम्रो मण्डलीमा लागेको छैन, किनभने माफ गर्नुहोस् होइन, मन नदुखाउनुहोस्। हामी आजको दिनदेखि हामी एउटा साँचो मण्डली परमेश्वरको घर बनाउनु छ भने हामीले एकअर्कामा एउटै मनको भएर मन परिवर्तन, तिता मिठा कुराहरूलाई भुलिदिउँ, अब झाना मिसना कुराहरूलाई छोडिदिउँ, जे भयो विगतमा भइसक्यो, अब नयाँ कुरा नयाँ विचार गरौँ, नयाँ तरिकाले जाउँ। अनि हामी के अरे ख्रिस्टका नयाँ के अरे दाग नलागेका चाउरी नपरेका सुन्दर मण्डली बनाउने एउटा खाँबो गाड्दै जाउँ। खाँबो भनेको एउटा नमुना हो नि होइन, नमुना खाँबा एउटा एउटा गर्दै हामी सबै पावल जस्तो परिपक्व हामी छैनौँ, सबैमा पर्फेक्ट छैनौँ, हामी मानिस कमजोरी हुन्छौँ, कहिले चुक्छौँ, गल्ती हुन्छ, त्यो कुरालाई हामी बुझौँ होइन। म यही आग्रह गर्न चाहन्छु, आजको दिनदेखि हामी प्रियहरू हामी सबैको मन परिवर्तन गरौँ, बुद्धि परमेश्वरको बुद्धि धारण गरौँ, उहाँलाई बुद्धि मागौँ, कसरी मण्डली सञ्चालन गर्ने, कसरी मण्डली राम्रो बनाउने, कसरी हामी एकअर्कामा मेलमिलाप राख्ने, त्यो कुराको खोजी गरौँ। हामी एकअर्कामा मनमुटाव, तिरस्कार, यस्तो भेदभावको कुरा नराखौँ, सबै एउटै हौँ हामी मण्डलीको। कोही कमजोरीहरूलाई सहायता गरौँ, कोही विश्वासीहरू के अरे सेवाका हिँड्नु गाह्रो गर्छ, अल्छी गर्छ, छोडिदिउँ। हामीले यसरी नै शिक्षा दिँदै जाउँ, उनीहरू पनि एक दिन उनीहरूको पनि मन परिवर्तन हुन्छ, उनीहरू पनि हाम्रो स्नेह र हामी माया गरिरहौँ मण्डलीलाई होइन, माया प्रेम देखाइरहौँ, अनि उनीहरूको पनि मन परिवर्तन हुन्छ, उनीहरू पनि आउँछन् उनीहरू एक दिन अब होइन। हामीले यो हृदय राखौँ, हामीले ठुलो हृदय राखौँ सबैले, हामी विश्वासीले अनि अगुवाले सबैले हामी मन परिवर्तन भएर एउटै मनको भएर हामीले परमेश्वरको राज्यलाई वृद्धि गरौँ भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। जय मसीह।